नेपाली होटलमा आइरहेको छु खाना खानको लागि। यो चाहिँ फेरि चुवाचेको मासु है, फेरि मागेको छ।
एउटा बियर पनि खाइदियो।
के हुन्छ tiger? Hello guys, good morning guys, welcome back to my new vlog. So तपाईँलाई मेरो भ्लगमा एकदम धेरै स्वागत छ। र आज हामी जाँदैछौँ धेरै दिन पछाडि, धेरै महिना पछाडि घुम्नको लागि है। अनि रेडी भइसक्यो, अहिले 6:40 जति भइसक्यो। अब 6:55मा चाहिँ यहाँनिर बस आउँछ यो रोडमा। अनि सर र हामी जान्छौँ है। यहाँ तिनजना, मैले चारजना अनि एकजना सोल्टी हुनुहुन्छ। घुम्न पनि जानु पऱ्यो नि त, 5-6 महिना भइसक्यो घुम्न नगएको आएदेखिको। अनि आज चाहिँ सर र यसो घुम्न जाउँ भनेर अब सोचेको है। ल है त गाइस, के हुन्छ। अस्ति नै पनि म त घुम्न गएको हो त्यत्तिकै थिएँ होइन। आज चाहिँ अब व्यवस्थित तरिकाले गइँदैछ। ल त्यही गाइस, झोलासोला बोकेको छु। त्यही त साथीहरू, आज चाहिँ मस्तले म मजाले तपाईँहरूलाई मलेसियाको भ्यूहरू, ठाउँहरू म देखाउँछु है त। टक्क ठुल्ठुलो होइन, सपिङ मलहरूदेखि ल्याएर इत्यादि इत्यादि के के हुन्छ सब देखाइदिन्छु। ल फाइनली गाइस, हामी चाहिँ बस चढेर आधा ठाउँसम्म आइपुग्यो। अनि त्यसपछि फेरि यहाँबाट पनि अर्को बस चढेर जानुपर्ने हुन्छ है। ए कुन ठाउँ यो, कुन ठाउँ रे यो साइको भान्जा यो? बातुकी भन्ने ठाउँमा आइपुगिसक्यो है। यहाँ चाहिँ आज फेरि बजार लाग्दो रहेछ। यसो यहाँ यसो नस्ता सस्ता खाएर जानु पर्थ्यो यार। ओ मामा, खासमा भन्नुपर्छ खाजा साजा खाएर जानु पर्थ्यो।
कति बजी लाग्छ यार?
गाइस, भोक लाग्छ क्या मलाई चाहिँ फेरि। यो काम गर भने बरु भोक लाग्दैन, काम नगरी बस्यो भने चाहिँ यस्तो डेन्जर भोक लाग्छ, फेरि कारहरूको फेरि साउन्ड पनि कस्तो कस्तो छ।
कस्तो सुतेछ मुखै दुख्छ।
ए ल त्यही त गाइस, हामी चाहिँ अब अझै लाग्छ हामीलाई धेरै। अहिले चाहिँ हामी यहाँ आएर गाडी वेटमा छौँ, बस वेटमा। बस पनि कतिखेर आउँछ। अनि यस्तो भ्यू हेर्दै यहाँ बसेको छौँ। त्यो दामी छ है। ऊ साइकल राइडरहरू यार, उही आमामा त्यो गएको होइन, गइसक्यो त्यो त। यस्तो छ है यतातिर चाहिँ। ल गाइस, तपाईँहरूले सिनेमेटिक क्लिप्सहरू त हेरिसक्नुभयो होला। अहिले चाहिँ हामी आइसकिसक्यौँ है। अहिले चाहिँ हामी आइपुगिसक्यौँ। यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने मलेसियाको सेबाङ भन्ने ठाउँ है फेरि यो चाहिँ। अहिले हामी यहीँदेखि चढेर जाने होइन, अहिले चाहिँ हामी फेरि यहीँदेखि चढेर जानुपर्ने। ओ मामा, के खोल्न? ब्याङ्क जाउँ न, ब्याङ्क अनि पहिला यार। पैसा सैसा नझिकिने यहाँ कामै बन्दैन। अस्ति हामी यता यता सब छिरेर गएको नि त। ओ मामा, ल गाइस, अहिले चाहिँ हामी आइरहेको छौँ नेपाली होटलमा।
गन्ध भइरहेछ।
होटलमा आइरहेको छौँ खाना खानको लागि। यो यहाँको सबै मेसिनहरूमा चेक गऱ्यौँ, तर एउटै मेसिनमा पैसा रहेन रहेछ। अनि त्यही भएर अहिले चाहिँ लास्ट भोक लागेर हामी चाहिँ नेपाली होटलमा आइरहेको छौँ है। एकदमै हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यस्तो मलेसियामा आएर पनि यस्तो व्यवसाय गरेर बस्नु भएको रहेछ क्या। मलाई थाहै थिएन, आज म फर्स्ट टाइम आएको हो। केटाहरू चाहिँ पहिल्यैदेखि आइरहेको। यस दामी छ यार। अब हामीले चाहिँ यहाँनिर चुवाचेको मासु र भात खान्छौँ बङ्गुरसँग गाइस। यहाँ फेरि अब बङ्गुर चाहिँ फेरि खासै पाउँदैन क्या हाम्रो ठाउँतिर चाहिँ। अब पाउन त पाउँछ, अलिकति महँगो पर्छ होइन, कसैले ल्याउनु नआउने। ल गाइस, हामी वेटिङमा छौँ, बङ्गुरको मासुसँग आज खाना हान्ने हो। जाउँ। ल फाइनली गाइस, हाम्रो खाना आइसक्यो। अब हामीले मस्तसँगले टन्न खानुपर्ने हुन्छ र बजार घुम्नु पर्ने हुन्छ। ल भेराइटीहरू चाहिँ ठिकै रहेछ है। हान्ने हान्ने ग्याङ सब भेराइटी छ, ठिक छ। ल नेपाली दाजुभाइहरूले यत्तिको चाहिँ गर्नु पऱ्यो है।
खाऊ न यार, के होइन फेरि यता दुईजनालाई चाहिँ फेरि लाटलुट गर्नै हुँदैन उनीहरूलाई चाहिँ है। ल गाइस, यो चाहिँ फेरि चौँचेको मासु है, फेरि माको छ।
एउटा बियर पनि ल्याइदिनु।
के टाइगर?
एउटा मात्रै। दाल साथी, दाल दाल दाल। यो सब्जी चटनी केही? सब्जी खाने हो? चटनी सब्जी।
ल गाइस, खाना खाएर हामी चाहिँ यता अहिले सपिङ हाउसतिर आएको है। दुईजना केटाहरू कता गयो? केटाहरू कहाँ यहाँ आउँछ त, अब कता छोडियो होला। सपिङ हाउसतिर छौँ, यहाँनिर हल्का सपिङ गरौँ भनेको है। खै गाइस, त्यही त गाइस, यसो यतातिर घुम्दैछौँ भनौँ न।